एसीसी पुरुष अन्डर 19 एसिया कप क्रिकेटमा आज नेपालले श्रीलंकासँग पहिलो खेल खेल्दैछ। संयुक्त अरब इमिरेट्स युएको शारजाह क्रिकेट स्टेडियममा खेल नेपाली समयअनुसार बिहान 10:45 बजे सुरु हुनेछ। दुवै टोली जित हात पार्दै प्रतियोगितामा सुखद सुरुवात गर्ने दाउमा छन्। प्रतियोगिताको अन्तिम तयारी स्वरूप हेमन्त धामीको कप्तानीमा नेपालले भारतको प्रादेशिक टोली कर्नाटकसँग 5 खेलको एक दिवसीय अभ्यास सिरिज 3-2 ले जितेको नेपाली टोली उच्च मनोबलका साथ मैदानमा उत्रँदैछ। टेस्ट राष्ट्र श्रीलंकाको अन्डर 19 टोली 10 मध्ये 5 पटक फाइनलसम्म पुगे पनि एसिया कप उपाधि जित्न सकेको छैन। बलियो टोली श्रीलंकालाई हराउन नेपालले उत्कृष्ट प्रदर्शन गर्नुपर्नेछ। हालसम्म 8 पटक एसिया कप खेलिसकेको नेपालको अन्डर 19 टोली एक पटक मात्र 2017मा सेमी फाइनलसम्म पुगेको छ। पहिलो पटक नेपालको उमेर समूहको टोलीलाई सम्हालिरहेका शक्ति गौचनको प्रशिक्षणबाट क्रिकेट प्रशंसकले ठूलो अपेक्षा राखिएको छ। नेपाली युवा टोलीले हालसम्म श्रीलंका विरुद्ध जित हात पार्न सकेका छैनन्। सन् 2016 एसिया कपमा नेपालले श्रीलंकालाई हराउने राम्रो अवसर एक रनले गुमाएको थियो। अर्को खेलमा आजै अफगानिस्तान र साबिक विजेता बंगलादेशका युवा टोली प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा एसियाका 8 देश सहभागी छन्। नेपाल रहेको समूह बीमा श्रीलंका, बंगलादेश र अफगानिस्तान छन्। समूह एमा भारत, पाकिस्तान, जापान र युएई छन्। नेपालले दोस्रो खेल 16 गते बंगलादेशसँग र तेस्रो खेल मङ्सिर 18 गते अफगानिस्तानसँग खेल्नेछ। समूहका शीर्ष दुई टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्।